सभामुख महोदय, कर्णाली प्रदेशको विनियोजन विधेयक 2082 अन्तर्गत आज सामाजिक विकास कार्यालय मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको विनियोजन बारेमा हामी छलफलमा छौँ। सबैभन्दा पहिला त म मुख्यमन्त्री लगायत सबै मन्त्रीज्यूलाई, कर्णाली प्रदेश सरकारलाई चाहिँ धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई पनि दिन चाहन्छु। किनभने बजेट हाम्रो यो संसदीय परिपाटी अनुसार जसरी बजेट आउँथ्यो त्यही परिपाटी बजेट ल्याउनु भयो, यसको लागि तपाईँहरूलाई चाहिँ हार्दिक बधाई र धन्यवाद पनि दिन्छु। म चाहिँ सफल हुनुभयो। मैले यो कुरा किन गरेँ भन्दा यो तपाईँहरूको व्यक्तिगत विषय थिएन, किनभने हामी जुन ठाउँमा छौँ त्यही अनुसार त हामी जानै पर्छ। आज पनि त हामीले हेऱ्यौँ, झापाको कुरा गर्छौँ, डडेलधुराको कुरा गर्छौँ, अस्ति भर्खर काठमाडौँको कुरा पनि भए, अहिले पनि त्यो के अरे बागमती प्रदेश, मधेस प्रदेश लगायतका गण्डकी प्रदेशका बाहिर चर्चा आएकै छन्। यो कसैको व्यक्तिगत चाहनाको, व्यक्तिगत इच्छाको कुरा होइन। हामी जुन परिपाटीमा छौँ, मैले भन्न खोजेको जुन संसदीय परिपाटीमा छौँ, यहाँ त यो हुनैपर्छ। किनभने त्यही ठाउँमा भोलि जित्नु छ त त्यही ठाउँमा त बजेट त हाल्नै पर्यो, होइन? त्यहाँ बजेट हालेन भने त असफल पो भइन्छ। किन असफल हुनु त हुँदैन नि त, हामीले असफल हुनै मिल्दै मिल्दैन। किन सफल हुनको लागि जे गर्नुपर्छ गर्नु पर्यो त। त्यो गरेका कुरामा त धन्यवादको पात्र नै हुनुहुन्छ तपाईँहरू। मैले यो कुरा किन पनि गरेँ भन्दाखेरि चाहिँ हामी जुन व्यवस्थामा छौँ अब त्यो व्यवस्थाबाट हेर्दाखेरि यो ठिक होला, तर हामीले कति बुझ्यौँ, हाम्रा काम कारबाहीले, हाम्रा प्रक्रियाले समग्र यो व्यवस्थाप्रति, लोकतन्त्रप्रति कति हानि पुग्छ कि नोक्सानी पुग्छ कि भन्ने कुरा कसले बुझिदिने हो? अब यो बुझ्ने कसले हो? हामीले बुझ्ने हो कि अरू कसैले बुझ्ने हो कि थाहा छैन। मैले अस्ति छोटो कुरा निकालेको थिएँ। हिजो कुनै बेला संसदीय परिपाटीका विरुद्धमा चाहिँ हाम्रा जुन गलत खालका विकृति, हाम्रा विकृति कामका कारण लोकतन्त्रमाथि नै प्रहार भयो, जनप्रतिनिधि संस्थालाई नै त्यहाँ चाहिँ ध्वस्त पारियो निरङ्कुश व्यवस्थाले, त्यहाँ हाम्रै कारण थिए। मलाई त डर अहिले फेरि पनि लागिरहेको छ। अब हाम्रा यस्तै प्रक्रियाले चाहिँ मलाई यो मैले कर्णाली प्रदेशको मात्र कुरा गरिनँ, समग्रमा हामी पार्टीहरू छौँ, समग्रमा हामीले हाम्रा चिन्तन, हाम्रा बुझाइ र हाम्रा काम गर्ने शैली यिनै लिने हुन् भने फेरि एकपटक लोकतन्त्रमाथि फेरि प्रहार त हुँदैन कहिले। त्यस कारण अहिलेदेखि एउटा अपिल गर्न जरुरी भइसक्यो आम जनतामा। यदि कहीँ कतै संसदीय परिपाटीमा हाम्रा काम कर्तव्य, काम कारबाहीले लोकतन्त्रमाथि प्रहार हुने हो भने अब योभन्दा समुन्नत व्यवस्था ल्याउनको लागि हामी लाग्नुपर्छ। त्यो भनेको चाहिँ अब त भएन। कम्तीमा सरकार प्रमुख चाहिँ कार्यकारी हुनु, कार्यकारी सबै जनताबाट चाहिँ चुनिएको सरकार प्रमुख हुनु पर्यो। मन्त्रीहरू अब चाहिँ यो प्रदेशसभा सदस्य मान्यहरूबाट मन्त्री नबनाउने, विज्ञहरूको मन्त्री बनाउनु पर्यो, अनि मात्रै हुनेवाला होला। अब त यतातिर आम जनतालाई अपिल गर्नुपर्ने भइसक्यो। मैले यो कुरा किन पनि भने भन्नुहुन्छ भने अब विधि उहाँ एकातिर बन्छ, विधि बन्यो त्यो कुरा ठिक छ, विधि बन्यो, नीति होला, त्यो यस्ता अस्ति पनि भनिसकेँ, यो विधि नीति विपरीत गएको छ अहिलेको बजेट, अहिलेको चाहिँ भन्ने कुरा मैले अस्ति पनि भनेँ। तर मैले यसो हेर्दै जाँदा म विषयवस्तुलाई मैले चाहिँ यहाँ पर लिन खोजेको होइन, मैले विषयवस्तुलाई मात्र आँकडामा भन्न खोजेको के भन्दा अहिलेको सामाजिक विकास मन्त्रालयको बजेट यसो हेरेँ मैले, सामाजिक बजेट विकास मन्त्रालयमा त अहिले त उहाँ चाहिँ मन्त्रीज्यू चाहिँ त्यो सबभन्दा माथि डिस्टेन्सन भन्छ नि, डिस्टेन्सन उहाँलाई पास गर्नुभएछ होइन। किनभने योभन्दा अगाडि डिस्टेन्सन सुर्खेत हुन्थ्यो, सामाजिक विकास मन्त्रालयबाट अहिले डिस्टेन्सन सुर्खेत के अरे दैलेख सरेछ। किनभने दैलेखमा चाहिँ 120वटा योजना भन्ने छ, अब 38 करोड 65 लाख रुपियाँ छ भने सुर्खेतमा 70 योजनामा चाहिँ 30 करोड छ। ठिक त्यही ठाउँमा मुगुमा आउँदा त्यो कति छ, 7 करोड 65 लाख छ, जुम्लामा आउँदा 7 करोड 80 लाख छ, डोल्पामा आउँदा 7 करोड 94 लाख छ, कालीकोटमा आउँदा 18 करोड 5 लाख छ, टोटलमा 41 करोड 84 लाख छ। सुर्खेत के अरे दैलेख एउटा जिल्लामा 38 करोड 65 लाख छ भने कर्णालीका चारवटा जिल्लामा जोड्दा 41 करोड 84 लाख छ। त्यो भनेको जम्मा थोरै 2-3 करोडले फरक, 2 करोड मात्रै फरक हुन आउँछ।
मैले यो खालि सुनाएको मात्रै, त्यो यसमा अब त किन फेरबदल त हुँदैन, हामीले देखेका छौँ, तपाईँहरू त खुसी नै हुनुहुन्छ, किन संसदीय व्हिप लाग्छ, पार्टी नत्र भने सरकार ढल्छ, अब व्हिप जारी गरेर पनि यो बजेट त पास हुन्छ, त्यस कारणले मनपरी हुन्छ सरकारमा भएका मान्छेले। भोलि त्यहाँबाट फेरि चुनाव जित्नु पनि त छ त फेरि, होइन? अब हामी नगरेका मान्छेलाई कस्तो हुने हो, त्यति मात्रै हो, होइन? त्यस कारणले यो जे गरियो ठिक गरिएको छ भन्ने लाग्छ। मैले अघि मेरो प्रतिप्रश्न होइन है, फेरि यतातिर नबुझिदिनु होला माननीय मन्त्रीज्यूले, वास्तवमा यहाँ हाम्रो परिपाटी पनि त्यस्तै छ। यहाँ चाहिँ अब मन्त्रीले जवाब दिइसकेपछि फेरि त्यो विषयमा के बोल्न नपाइने सकियो कुरा, तर मैले फेरि प्रतिप्रश्न गर्न खोजेँ होइन, मैले मात्रै भन्न खोजेँ के भन्दा अघि हाम्रो भौतिक पूर्वाधार मन्त्रीज्यूले भन्नुभयो 2 करोडभन्दा माथिको योजनाहरू चाहिँ अहिले चाहिँ 81वटा बनाइयो भन्नुभयो। मैले यसो अहिले त्यहीँभित्र छट्ट हेरेँ मैले, हो त 81 बनेकै रहेछन्, तर हो रहेछ के भन्दा सुर्खेतमा 25वटा, हुम्लामा 6वटा, जुम्लामा 6वटा, मुगुमा 4वटा रहेछन्, त्यो डोल्पामा 8वटा रहेछन्। त्यो यसो हिसाब गर्दै जाँदा 5वटा जिल्लाहरू बराबर जुम्ला सुर्खेतमा मात्रै रहेछन् 25वटा, होइन? एउटा सुर्खेतमा मात्रै 2 करोडभन्दा माथिको योजना 25वटा, मुगुमा चाहिँ 4वटा, हुम्लामा जुम्लामा पनि 6वटा, हुम्लामा 6वटा रहेछन्। बडा सुन्दाखेरि भयङ्कर नमिठो लाग्छ, नराम्रो लाग्छ, बोल्ने कुरा पनि के बोल्नु र है। अनि त्यही कुरालाई हामी के भन्छौँ भन्दा ठुलो काम गरियो भनेर हामी चाहिँ त्यो एकदम यहाँ तल चाहिँ हाउसमा चाहिँ सबैलाई एकदम भन्छौँ, तर यो वास्तवमा ठुलो हो रहेछ के, सारा त जाँदा यो ठुलो हो रहेनछ। हो त 25 करोडभन्दा माथिको बजेट दिनु भने राम्रो कुरा हो, तर सबै कहाँ हुने भयो भन्दा सबै त सुर्खेतमा हुने भयो, 25 त सुर्खेतमा रहेछन्, होइन? यसकारण मेरो आफ्नो मान्यता के हो भन्दा कहीँ कतै हामी हाम्रा कामका कारणले कता हिँडेका छौँ भन्ने कुरा हो। मैले यति मात्र राखेँ, योभन्दा बढी म गइनँ, योभन्दा अगाडि जाने कुरामा त धेरै धेरै छ, यहाँ चाहिँ म गइनँ। तर फेरि पनि अब बजेटमा धेरै तात्विक ढङ्गले चाहिँ यहाँ हुँदैन, संशोधन हुँदैन। अब खैर अब अघि नै हाम्रो सत्तापक्षकै मान्यज्यूले पनि अलिकति यहाँ राखिया हुनाले मलाई थोरै अलिकति यताबाट आएर बोल्दाखेरि अलिकति हौसला आयो, होइन? बजेटमा अलिकति भएन भने विकृति, बजेटमा भएका विकृतिलाई रोक्ने प्रयास भएन भने बजेट पास हुने कुरामा मेरो पनि सहमति हुँदैन क्या भन्नुभयो। मलाई खुसी पनि लाग्यो, कहीँ न कहीँ विकृति रोक्न सकिन्छ कि भन्ने मात्रै हो। अब यसलाई चाहिँ परिवर्तन त गर्न सकिँदैन, 25को सट्टामा अब मुगुमा 10वटा बनाउन हामी सक्दैनौँ, होइन? त्यो पनि सम्भावना छैन। मुगुमा 7 करोडको, दैलेखमा 38 करोड हुँदा मुगुमा 7 करोड छ, त्यो भनेको चाहिँ आकाश पाताल फरक हो। अब मुगुमा चाहिँ 15 करोड त सायद मन्त्रीज्यूले पनि राख्न सक्नु हुँदैन, त्यो त अलग्गै कुरा छ। तर विकृतिका कुराहरू चाहिँ रोक्न सकिन्छ कि भन्ने कुरा मैले यसमा चाहिँ थोरै अब यसो गर्दा मैले अलिकति यो कुरा ल्याएँ। अब बजेटको यो शिक्षा सामाजिक विकासतिर जाँदा अब शिक्षाको पूर्वाधार मात्रै निर्माण गर्ने हो कि शिक्षाको गुणस्तरमा हामीले ध्यान दिने हो? हामी त शिक्षाको भौतिक पूर्वाधार मात्रै दियौँ, गुणस्तरमा ध्यान दिएका छैनौँ। गुणस्तरलाई कसरी शैक्षिक गुणस्तर राम्रो बनाउने भन्ने कुरामा यो बजेटमा कतै देखिएको छैन। शैक्षिक गुणस्तरमा राम्रो बनाउनको लागि दक्ष र पर्याप्त जनशक्तिको आवश्यक पर्ने तलका विद्यालयमा अहिले दक्ष र पर्याप्त जनशक्ति छैन, त्यहाँतिर हामीले ध्यान दिएनौँ। विद्यालय भवन बनाएर मात्र पुग्दैन होला, शौचालय मात्रै बनाएर पुग्दैन होला। अब अहिलेको अवस्था भनेको चाहिँ प्रविधिको प्रयोग गर्ने अवस्था हो भने डिजिटल भन्यौँ हामी त, त्यो सम्बन्धी खासै यहाँ चाहिँ कार्यक्रम पनि केही देखिएन। त्यसले गर्दाखेरि आवश्यकता, अहिलेको आवश्यकता भनेको शिक्षाको गुणस्तर राम्रो बनाउने हो, तर बजेट सबै कहाँ गयो, गुणस्तर कता गयो कता गयो थाहा छैन, भौतिक पूर्वाधार मात्रै केन्द्रित भयो। त्यसले गर्दाखेरि यसले आवश्यकताले सम्बोधन गर्न सकेन भन्ने लाग्छ मलाई। अब यतातिर जाँदा शिक्षाको क्षेत्रमा त्यो छ भने अब स्वास्थ्यको क्षेत्रमा पनि म त्यो देख्छु। फेरि स्वास्थ्यको क्षेत्रमा पनि अहिले कुरा के छ भन्दा जिल्ला अस्पतालहरूलाई अझ सुविधा सम्पन्न बनाउने, सेवामा गुणस्तरीय सेवा दिनको लागि त्यहाँ चाहिँ सबै खालको चाहिँ दक्ष डाक्टरहरू, दक्ष जनशक्ति सहितको व्यवस्थापन गरेर त्यहाँ चाहिँ नयाँ नयाँ उपकरणहरूको व्यवस्था गरेर जनतालाई जिल्ला अस्पतालबाट यहाँ चाहिँ सुर्खेत, काठमाडौँ, नेपाल पुग्ने नबनाएर त्यहीँ उपचार हुने व्यवस्था गर्नु पर्थ्यो। तर हामी बजेट कहाँ गएको छ? बजेट सबै गएको छ स्वास्थ्य इकाइ भवन, स्वास्थ्य अर्को के अरे तल के अरे हेपो भवन के के बनाउने गएको छ। जिल्ला अस्पताल लगभग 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 यहाँ चाहिँ छुया देख्दैन म चाहिँ। यो पनि फेरि उल्टो बाटो हिँड्यो यता हेर्दाखेरि। अब अर्कोतिर हेर्दाखेरि चाहिँ अब यो अलि शिक्षा क्षेत्रमा मैले फेरि कुरा गरौँ। शिक्षा क्षेत्रमा अहिलेको शिक्षा क्षेत्रको आवश्यक के हो त भन्दा हामीले भन्यौँ शिक्षामा पढ्दै गरेको जनशक्ति पढाइसकिएपछि त्यो आफ्नो व्यवसाय सञ्चालन गर्न सक्षम बनोस्। त्यो गर्नको लागि पढ्दै सिक्दै भन्यौँ, पढ्दै कमाउँदै भन्यौँ, अथवा के के कार्यक्रम हुनसक्छ ती कार्यक्रम मार्फत सर्टिफिकेट प्राप्त सँगसँगै उसले चाहिँ व्यवसाय सुरु गर्न सकोस्, ऊ आफूले आफै चाहिँ रोजगारी बन्न सकोस्, यो हो हाम्रो मान्यता। तर हामीले त के गर्यौँ, पढिसकेपछि उनीहरूलाई उता के अरे विदेशतिर जाने, त्योभन्दा त अरू हामीले यहाँ देखेनौँ। समग्र शिक्षा नीतिको विषय त एउटा विषय अलग्गै होला, तर मैले बजेट कतातिर केन्द्रित छ भन्न खोजेको कुरा मात्रै हो, त्यहाँतिर बजेट केन्द्रित भएन। र सँगसँगै अब अलिकति कुरा राखौँ, यो चाहिँ अब अलिकति त्यो उसको कुरा होइन, के अरे सेवा, अब अलिकति यो स्वास्थ्य क्षेत्रकै कुरामा जाँदा अलिकति यो गरिबहरू, विपन्न नागरिकहरू, यिनीहरूको लागि चाहिँ जे जति हामीले चाहिँ त्यो सुविधा दिनको लागि जिल्ला अस्पतालमा सुविधा सम्पन्न बनाउने र जिल्ला अस्पतालबाट प्राप्त त्यो चाहिँ सेवा दिनको लागि गरिब विपन्न असहाय तिनीहरूलाई त्यो हुन्थ्यो, त्यो अलिकति भएन भन्ने लाग्छ, त्यहाँ देखिएन। अब अर्कोतिर जाँदा सामाजिक रूपान्तरण भन्यौँ हामीले, महिला, दलित, जनजाति, त्यो बालबालिका होलान्, त्यो विभिन्न फरक क्षमता भएका व्यक्ति भन्छौँ अहिले हामी, त्यो सबैको चाहिँ सामाजिक उनीहरूको रूपान्तरको प्रश्न छ। अहिले मेजर प्रश्न आएको छ, समाजमा विभेदलाई अन्त गर्नुपर्छ भन्ने मेजर प्रश्न भएर आएको छ। तर त्यो मेजर प्रश्नको लागि कहीँ कतै बजेटमा ठोस कार्यक्रम दिएर सम्बोधन गरेको देखिँदैन। र सँगसँगै म अलिकति अब पर्यटनतिर जाउँ। यहाँ चाहिँ अब अहिलेको आवश्यकता पर्यटन हाम्रो कर्णाली प्रदेशको राजस्वको वृद्धि गर्ने एउटा महत्त्वपूर्ण क्षेत्र हो भन्छौँ हामी। सायद हाम्रो चाहिँ त्यो वार्षिक नीति कार्यक्रममा पनि अब बजेटमा पनि त्यो कुरा वक्तव्य पनि आएको होला। त्यसो गर्दा अब हाम्रो चाहिँ उद्देश्य चाहिँ पर्यटन पूर्वाधार निर्माण मात्रै हो कि पर्यटन प्रवर्धन पनि हो? मलाई यो बजेटमा पर्यटन प्रवर्धनमा आएन, पर्यटन पूर्वाधार मात्रै निर्माणका कुराहरू धेरैभन्दा धेरै आए। पर्यटन प्रवर्धन मात्रै होइन, म त यति भन्छु अब चाहिँ विदेशी पर्यटक ल्याउने पर्यटन प्रवर्धन त्यतातिर आवश्यक छ। विदेशी पर्यटकहरू ल्याउनको लागि त्यो खालको आवश्यक छ। त्यसले गर्दाखेरि कतिपय ट्रेल पहिचान होलान्, ट्रेलमा चाहिँ त्यो आवश्यक ट्रेलहरूको पहिचानमा आवश्यक ठाउँ ठाउँमा चाहिँ सुविधा सम्पन्न ट्रेलहरूको निर्माण होला लगायतका चाहिँ के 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 गरेर हुन्छ विदेशी पर्यटकहरू ल्याउन सकियो, पर्यटन प्रवर्धनका कार्यक्रम मार्फत ल्याउन सकियो भने मात्रै पर्यटनको क्षेत्र के हुन्छ, हाम्रो राजस्वको आय वृद्धिको क्षेत्र हुन्छ। त्यतातिर कार्यक्रम चाहिँ देखिएन। पर्यटन पूर्वाधारका कामहरू होलान् केही, त्यो पनि कति छन्, त्यो पनि ऐन भने जस्तै होलान्, त्यहाँ मैले यता लेखाजोखा गरिनँ अलिकति। र अर्को सँगसँगै अब म अलिकति हाम्रो जिल्लातिर जान्छु। म रारा भनेको चाहिँ कर्णालीको मात्र होइन, समग्र कर्णाली त्यो नेपालकै चाहिँ एउटा पर्यटकीय गन्तव्य स्थल हो। त्यो गन्तव्य स्थलको लागि मैले त अस्ति नै एउटा भनेको के थियो भन्दा रारामा आगामी वर्ष 1 लाख पर्यटक भित्र्याउने गरेर पर्यटन प्रवर्धनको कार्यक्रम एउटा चाहिँ बनाइदिनु होला भनेर मैले अनुरोध गरेको थिएँ। तर त त्यहाँ उयो रारा पर्यटन पूर्वाधारको विगतको चाहिँ त्यो रुग्ण भएको एउटा योजना छ, त्यसमा 2 करोड बाहेक अरू खासै केही देखिएन। अब त्यो रारालाई कसरी हामी अब हाम्रो एउटा चाहिँ त्यो चाहिँ हामी सबैको गौरव कर्णाली प्रदेशकै गौरवको क्षेत्र, कर्णाली प्रदेशकै एउटा चाहिँ पर्यटनको क्षेत्रमा चाहिँ एउटा समग्र मान्छेलाई पर्यटक ल्याउन सक्ने क्षेत्र भनेर हामी भन्न सक्छौँ त। त्यो त खालि मुखले भन्ने मात्रै भएन, तर त्यहाँ कार्यक्रममा त आएन। मैले यस्तै गरेर मैले चाहिँ उद्योगतिर पनि अलिकति छुन खोजेँ। मैले उद्योगतिर अहिलेको आवश्यकता ब्याज अनुदान हो कि उद्योग सञ्चालन गर्ने मान्छेलाई सफ्ट लोन हो? हामीले बुझेको कुरा के हो भने उद्योगतिर अहिले चाहिँ ब्याज अनुदान मात्र होइन, ब्याज अनुदानको चाहिँ मान्छेहरू पर्याप्त ब्याज के अरे ऋण दिने बैङ्कहरूले ऋण दिन सकेको छैन, सबै छैन। त्यस कारणले अहिले कुनै न कुनै माध्यमबाट सफ्ट लोन हो भनेर हामीले भन्यौँ। त सफ्ट लोनको बारेमा यहाँ कहीँ कतै पनि त्यो कसरी लाने भन्ने कुरा पनि देखिएन यहाँभित्र चाहिँ खासै ढङ्गले चाहिँ यसको अहिले त बजेट नहोला तर नीतिगत ढङ्गले यसरी व्यवस्था गरेर जाने भन्ने त हुन सक्थ्यो होला, त्यो पनि कहीँ कतै देखिएन। अब सँगसँगै म हाम्रो उत्पादित वस्तु, उद्योगबाट उत्पादित वस्तुहरू जो हामीले अहिले भइरहेका छन्, त्यो उद्योगबाट उत्पादित वस्तुहरूको चाहिँ हाम्रो गुणस्तरीय उत्पादन, ठुलो भोल्युमको उत्पादन र त्यो ठुलो भोल्युमको उत्पादनबाट त्यसको चाहिँ आवश्यक हुनुको लागि आवश्यक पर्ने आधुनिक प्रविधिको लागि यहाँ चाहिँ जति मात्रामा आउनुपर्थ्यो त्यो पनि आया त मैले देखिनँ। यो आवश्यकता त्यो हो, त्यो आवश्यकतालाई सम्बोधन यो बजेटले गरेन भन्ने मात्रै हो।
जस्तै गरेर अब हामी अहिले कुरा के भन्छौँ भन्नुहुन्छ भने कर्णाली प्रदेश भनेको के हो? जल, जमिन र जडीबुटीको धनी प्रदेश हो भन्छ। अब प्रक्रियाले के बनायो भन्दा एउटा चाहिँ भनिन्छ यो नाभिमा के अरे बिना बोकेर कस्तुरीले बिना खोज्दै जङ्गलभरि चाहार्छ भने जस्तै भयो कि।
सकौँ मान्य सदस्य।
हस् हुन्छ सभामुखज्यू, म एक मिनट मात्रै। नाभिमा त्यो दौड्दै जङ्गलतिर दौडिरहेको हुन्छ भन्ने छ, तर यहाँ चाहिँ ठ्याक्कै त्यस्तै भयो कि यहाँ चाहिँ जल, जमिन र जडीबुटीको कर्णाली प्रदेश धनी हो भन्ने भयो। त तिनै कुराको उपयोग गर्नको लागि कार्यक्रम चाहिँ यो यहाँभित्र देखिँदैन। तटबन्धन बनाउने, यहाँ पहिरो नियन्त्रण गर्ने, यहाँ मन्दिर बनाउने, यस्तै यस्तै काममा बढी गयो कि होइन। गुणस्तरीय शिक्षा बनाउँदा विद्यालयको चाहिँ त्यही एक कोठा दुई कोठा 15 लाखका भवन बनाउने, यस्तै यस्तै कुरामा गयो। त्यसो भएको हुनाले मैले भन्न खोजेको कुरा के हो भन्दा अब यो अब लास्ट अन्तिम भने काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भयो यो बजेट। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भएको बजेटले कर्णालीको समृद्धि गर्न सक्दैन कि, सम्बन्धित मन्त्रालय पनि यो हुन सक्दैन कि भन्ने भयो। त्यसो भनाकाले म यति भन्छु, अब अलिकति हाम्रो बेला बेलामा आउनेको हाम्रो चाहिँ उखान छ, यो यही गतिले यही मतीले जाउला ताउला खारा भन्छ। हाम्रो यही गति र यही मतीले हामीले चाहिँ यो संसदीय शासन प्रणाली बचाउन चाहिँ गाह्रै हुन्छ कि भन्ने लागेको छ। त्यस कारणले यतातिर हामी सबैको ध्यान आकर्षण गर्न जरुरी छ। यसकारण यो बजेटमा भएका विकृति रोक्नको लागि, सबैले सामूहिक ढङ्गले पहल गरौँ। यो चाहिँ खालि प्रतिपक्षको काम मात्रै होइन, यहाँभित्र आउँदा म सकिहाल्छु, यहाँभित्र आउँदा सरकार पक्ष र माननीयहरू अर्को पक्ष हुन्छन्।
सकौँ मान्य सदस्य।
त्यस कारणले सरकार पक्षका विकृतिहरूलाई रोक्नको लागि सबै हाम्रो मान्यहरूले चाहिँ त्यो खालको भूमिका खेल्न आवश्यक छ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।